मुकुल ढकाल विरुद्ध मानहानिको मुद्दा दर्ता गर्दै राष्ट्रिय स्वतन्त्र पार्टी रबि लामिछाने र डाक्टर स्वर्णिम वाग्ले। पछिल्लो समय राष्ट्रिय स्वतन्त्र पार्टीका निलम्बित महामन्त्री मुकुल ढकाल सर्वाधिक विवादमा तानिएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीले पार्टीको हित विपरीत काम गर्नुका साथसाथै अनुशासनहीन काम गरेको भन्दै उनलाई पदबाट बर्खास्त गरेको थियो। पदबाट बर्खास्त भए लगत्तै महामन्त्री मुकुल ढकालले पार्टीको नेतृत्व र पार्टीका विभिन्न नेता तथा कार्यकर्ता विरुद्ध अफवाह फैलाउँदै हिँडेको भन्दै उनी विरुद्ध मानहानिको मुद्दा दर्ता गर्ने तयारी गरेको छ। मुद्दा दर्ता गर्न रबि लामिछाने स्वयंले पार्टीलाई निर्देशन दिइसकेका छन्। पार्टीको हित विपरीत काम गर्नुका साथसाथै पार्टीको छविमा आँच आउने किसिमको अभिव्यक्ति दिएको भन्दै उनी विरुद्ध मानहानिको मुद्दा दर्ता गर्न लागि हो। जब राष्ट्रिय स्वतन्त्र पार्टीले उनलाई जनताको राय बुझ्नका लागि जिल्ला जिल्ला खटाएको थियो, त्यति बेला नै मुकुल ढकालले पार्टीको हित विपरीत काम गरेको राष्ट्रिय स्वतन्त्र पार्टीको ठम्याइरहेको छ। पार्टीको हित विपरीत काम गरेका उनलाई केही दिन अगाडि भएको केन्द्रीय कमिटिको बैठकले सम्पूर्ण पदबाट बर्खास्त गरेसँगै उनी आक्रोशित हुँदै सामाजिक सञ्जालमा अनेक टिप्पणी गर्नुका साथसाथै विभिन्न मिडियामा गएर पार्टीको हित विपरीत हुने गरी अभिव्यक्ति दिएका थिए। केही दिन अगाडि टीकाराम यात्रीसँग दिएको अन्तर्वार्ताले त झन उनी सर्वाधिक विवादमा तानिएका थिए। रबि लामिछाने र स्वर्णिम वाग्लेले राष्ट्रहित विपरीतको भारतसँगको विभिन्न सम्झौता गर्न खोजेको भन्दै उनले उक्त अन्तर्वार्तामा आफ्नो अभिव्यक्ति दिएका थिए। उनले दिएको उक्त अन्तर्वार्ता सार्वजनिक भए लगत्तै मुकुल ढकालको बौद्धिकतामाथि पनि प्रश्न उठेको छ र उनले यसरी झुटा प्रचार कसरी गर्न सके भन्दै राष्ट्रिय स्वतन्त्र पार्टीले पनि यसबारेमा छानबिन गर्ने भएको छ। आउनुहोस्, मुकुल ढकालको उक्त अभिव्यक्तिको बारेमा के भन्छन् राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरू। सबैभन्दा पहिला सुनौ सभापति रबि लामिछानेको यो अभिव्यक्ति।
महामन्त्रीले त राष्ट्रघात नै हुने गरेर चाहिँ प्रधानमन्त्रीको लागि जे पनि गर्न तयार हुनुभएको सभापति भनेर एउटा अन्तर्वार्तामा सार्वजनिक फोरममा भन्नुभयो, के भन्नुहुन्छ टिप्पणी?
आरोप लगाउनु।
केही भन्नु छैन मलाई। त्यो कसले कहाँ के के भन्दै हिँड्छ सबै कुराको मैले जवाफ दिएर साध्य पनि हुँदैन। त्यसबारेमा मैले कुनै टिप्पणी छैन। त्यो अब जसलाई विश्वास गर्न मन छ त्यो विश्वास गर्ने आधारहरू हेरिहाल्लान्। जनताले पनि त केही भने होलान् नि त्यहाँ, कि छैनन्? जनताले बोलेका होलान् नि।
त्यस्तै पूर्व शिक्षा मन्त्री सुमना श्रेष्ठले मुकुल ढकालले स्वर्णिम वाग्लेको बारेमा दिएको उक्त अभिव्यक्तिको खण्डन गर्दै स्वर्णिम वाग्ले जस्तो बौद्धिक व्यक्तिले नेपालको हित विपरीत कुनै पनि काम गर्न नसक्ने भन्दै स्वर्णिम वाग्लेको बचाउ गर्दै मुकुल ढकालको उक्त अभिव्यक्तिको विरोध गरेकी छन्। यो पनि सुन्नुहोस्।
यसरी मुकुल ढकालले आरोप लगाउनु भएको छ, स्वर्णिम वाग्लेले भारतमा गाभ्ने कुरा गर्नुभएको छ, के भन्नुहुन्छ यसमा?
त्यो त स्वर्णिम दाईले सपनामा पनि नसोच्ने कुरा हो हैन। उहाँ जतिको उहाँले झन् यो दुई राष्ट्र जुन उदयमान छ त्यहाँबाट चाहिँ नि हामीले आर्थिक लाभ कसरी लिने र त्यो आर्थिक लाभ लिनको लागि के गर्नुपर्छ भनेर उहाँ जस्तो स्पष्ट व्यक्तित्व मैले अहिलेसम्म देखेको छैन। त्यसकारण उहाँले त्यो यस्तो गर्छन्, यस्तो सपनामा पनि नसोच्ने, हाइपोथेटिकली पनि कुरा नगर्ने विषय हो त्यो।
यो आधार।
त्यस्तै राष्ट्रिय स्वतन्त्र पार्टीकी समानुपातिक सांसद चन्दा कार्कीले पनि मुकुल ढकालले दिएको उक्त अभिव्यक्ति पार्टीको हित विपरीत र देशको हित विपरीत भएको बताएकी छन्। साथै उनले पनि भनेकी छन्, स्वर्णिम वाग्ले र रबि लामिछाने जस्तो एक युवा वर्ग र बौद्धिक व्यक्तित्वले देशको हित विपरीत कुनै पनि सन्धि र सम्झौता नगर्ने स्पष्ट पारेकी छन्। यो पनि सुन्नुहोस्।
मलाई त आउनुपर्छ फर्केर, उसले पनि सेल्फ रियलाइजेसन गर्नु पर्यो होइन। हामी त सबै एक भएर जानुपर्छ नि। मैले खालि के भन्छु भने यदि पार्टी बिग्रेको छ, गलत लाइनमा छ भने हामी नै हो नि त बनाउने। अहिले पनि तपाईँ महामन्त्रीको कुराहरू सुन्नुभयो भने उसले पार्टीलाई माया गरिराखेको देखिन्छ नि। ऊ पार्टी बनाउने मान्छे हो, पार्टीको माया गरिराखेको देखिन्छ। खालि उहाँको सभापतिसँग मात्रै कुरा नमिलेको देखिन्छ उहाँको बोलीबाट। रबि लामिछानेको विचारहरू पनि सुनिराखेकै मान्छे हो, राम्रो काम मुकुल पनि मैले महामन्त्रीज्यू पनि मैले चिनेकै मान्छे हो। सबै मिलेर एउटा देशमा राम्रो एउटा केही गर्न सकिन्छ, मैले पनि गर्न सक्छु भने ल ठिकै छ नि त भनेर त्यो चुनाव जितिन्छ भनेर गएको त होइन वास्तवमा।
त्यस्तै राष्ट्रिय स्वतन्त्र पार्टीका प्रवक्ता तथा प्रतिनिधि सभा सदस्य मनिष झा सामाजिक सञ्जालमा लेख्छन्, स्पष्ट रूपमा अरूबाट परिचालित देखिने गरी रासपामा समस्या खडा गर्न निरन्तर लागिरहेका, पार्टीबाट कारबाहीमा समेत परेका मुकुल ढकालका योजनाहरू सारा विफल भएपछि अब उनी भिक्टिम कार्ड खेल्दैछन्। प्रेस मिट गरे, साराले गाली गरे, टीकाराम यात्रीसँग अन्तर्वार्ता गरेर कसलाई के आरोप लगाउँदा जनताले पत्याउँछन् भन्ने सोचेर झुटमाथि झुट बोले, जग हँसाइ भो, थप गाली खाए।
अब मलाई कुट्न आँटे भनेर हल्ला चलाउँदैछन्। स्वर्णिम वाग्ले जस्तो शालीन व्यक्तिले यस्तो गर्नुहोला भन्ने कुरा मान्छेले पत्याउलान् भन्ने अवस्थामा मुकुलजी पुगेछन्। समानुपातिक लगायतका विषयमा पार्टीभित्र निरन्तर संवाद र बहस चलिरहेकै छ। मुकुलजीले खोजे अनुसार मिडियाले अझै अटेन्सनसिप देला। अब यसपछिका मुकुलजीका सम्भावित प्लान भन्दै उनले विभिन्न 5 बुँदामा मुकुलले अब यस्तो हरकत पनि गर्न सक्ने भन्दै विभिन्न 5 बुँदामा आफ्नो भनाई सार्वजनिक गरेका छन्। उनले लेखेका छन्, जिल्ला जिल्ला जाने, यसैगरी अन्टसन्ट बोल्ने, कुटाई खाने प्रयास गर्ने र भन्ने रविले स्वर्णिमले मान्छे लगाएर कुटे। 2 नम्बरमा भनेका छन्, कुनै कृत्रिम दुर्घटनाको योजना बनाउने र दोष लगाउन खोज्ने। 3 नम्बरमा भनेका छन्, महामन्त्री अझै मै हुँ भनेर अनाधिकृत रूपमा पार्टी कार्यालय आउने, हुल इज्जत गर्ने र गिरफ्तार हुने अनेकौं प्रयास गर्ने। 4 नम्बरमा भनेका छन्, त्यसपछि फेरि पार्टी कार्यालय अगाडि आमरण अनसन बस्ने। 5 नम्बरमा भनेका छन्, अनेकौं अप्रिय प्रयासहरू गर्ने र दोष पार्टी र नेतालाई लगाउने। साथै उनले मुकुल ढकालको परिवारलाई ध्यानाकर्षण गराउँदै भनेका छन्, म एक शुभचिन्तकको नाताले मुकुलजीको परिवारलाई उहाँको राम्रो हेरचाह गर्न अनुरोध गर्दछु भन्दै यस्तो अभिव्यक्ति दिएका थिए।
आजैका मितिदेखि श्री मुकुल ढकाललाई राष्ट्रिय स्वतन्त्र पार्टीको महामन्त्रीको रूपमा नस्वीकार्ने घोषणा गरेको छु र उहाँको राजीनामा बहुमतको सदस्यले राजीनामा मागेको कुरा पनि यहाँहरूलाई जानकारी गराउन चाहन्छु र यो राजीनामा माग्नुको कारण कुनै यो प्रतिवेदन होइन। पार्टीमा 64 जनाको केन्द्रीय समिति सदस्य छौँ अहिले, त्यसमा 52 जनाको उपस्थिति छ। आज 52 जनाको उपस्थितिमा आजको पार्टी सञ्चालन केन्द्रीय आदरणीय पार्टी सभापति रबि लामिछानेजीले गर्नुभयो र महामन्त्रीज्यूले आफ्नो प्रतिवेदन पेश गर्नुभयो र त्यो प्रतिवेदन।
नमस्कार सबैलाई। पार्टीको निर्णय अनुसार जेठ 6 गतेबाट असार 5 गतेसम्म म समीक्षा यात्रामा निस्केको थिएँ पार्टी महामन्त्रीको रूपमा र यो समीक्षा यात्रामा 38वटा जिल्लामा करिब 4216 किलोमिटर सडक यात्रा र 80 किलोमिटर पैदल यात्रा गर्दै समीक्षा यात्रा सम्पन्न गरे।
मनिष झाले सामाजिक सञ्जालमा त्यस्तो लेख्नु अघि मुकुल ढकालले सामाजिक सञ्जाल मार्फत नै राष्ट्रिय स्वतन्त्र पार्टी र रबि लामिछानेप्रति यस्तो लेखेका थिए, यो पनि हेर्नुहोस्। उनले लेखेका थिए, स्वर्णिम वाग्लेको सचिवालयबाट मलाई पटक पटक फोन गरे, फोन उठाइन। मसँगै बस्ने भाइलाई फोन गरेर मुकुललाई कुट्छु, त्यसलाई छोड्दिन लगायत अनेक भनेकाले हिजै राति इलाकाको डिएसपीलाई फोन गरेर सुरक्षा व्यवस्था मिलाइदिन आग्रह गरेको छु। त्यस्तै उनले पछि थपेका छन्, रबि लामिछानेज्यू आफ्ना भक्तहरू प्रयोग गरेर व्यक्तिगत जीवन र मेरो परिवारलाई समेत अनेकन आक्षेप लगाउन थाल्नुभएछ। तपाईँ आफ्नो स्तर देखाउँदै हुनुहुन्छ, तपाईँ जति सक्नुहुन्छ गर्नुहोस्, मेरो शुभकामना छ, चिन्ता लिनु पर्दैन, मुकुल ढकाल अर्को शालिग्राम पुडासैनी बन्दैन भन्दै उनले रबि लामिछानेप्रति गम्भीर आरोप लगाएका थिए।